अर्ग्यानिक कर्णाली, के बाहिरको नाम छ अर्ग्यानिक कर्णाली?
आम्मा।
अर्ग्यानिक भ्याली प्रालीमा छौँ। यो चाहिँ अब एउटा उद्यमी समीर नेवा भन्ने उद्यमी, अब भाग्यवश हाम्रो चाहिँ अध्यक्षज्यूको चाहिँ नातो पनि पर्नु हुँदो रहेछ, मलाई थाहा भएको थिएन होइन। उहाँको उद्यम हो। यो उद्यम चाहिँ के छ भने यो हामी के भन्छ कृषि प्रधान देश, कृषिमा चाहिँ औद्योगिकरण भएन, व्यवसायीकरण भएन, रोजगारी भएन, उत्पादन भएन भने हामी कैयौँ चिच्यायौँ, करायौँ, अब के भनेदेखि क्रान्तिकारी भूमि सुधारका कुरा गऱ्यौँ, के गऱ्यौँ, अनेक गरिसक्यौँ, तर गरिदेखाउने चाहिँ मान्छे पाएको थिएन क्या। यहाँ चाहिँ गरिदेखाएको चाहिँ एउटा उदाहरण छ, सफल गरेको। यहाँ चाहिँ के छ भने यो सुर्खेत, सल्यान, जाजरकोट, चार पाँच जिल्लाको किसानहरूले उत्पादन गरेको अदुवा, बेसार, जडीबुटी, टिमुर जति पनि छ त्यो चिजहरूको यहाँ प्रशोधन हुन्छ। अनि उहाँहरूले चाहिँ ग्यारेन्टी गरेर चाहिँ यति मूल्यमा चाहिँ हामी किनिन्छौँ, कति उत्पादन गर्नुहुन्छ गर भनेर भन्नुहुन्छ। जिम एग्रिमेन्ट हुन्छ, दोहोरो एग्रिमेन्ट हुन्छ, कति उत्पादन गर्नुहुन्छ, जति उत्पादन गरे पनि लिइदिने भइसकेपछि उत्पादनले आफ्नो खेती गरेर हुन्छ कि अथवा चाहिँ आफ्नो खेतबारी छैन भनेपछि अर्काको खेतबारी पनि कमाइ गरेर चाहिँ त्यो खेत धनीलाई, जग्गा धनीलाई तपाईँलाई यति पैसा दिन्छु, तेरो खेत अथवा बारी मलाई कमाउन दे भनेर चाहिँ उसले चाहिँ लिन्छ।
ओइ ढोका खोल्दे त त्यहाँ गएर। म ढोका खोल्दा।
र खेत बारी नहुनेहरूले पनि अर्काको जग्गा कमाइ गरेर पनि अदुवा बेसार उत्पादन गरेर चाहिँ यहाँ दिन्छन्। तर यहाँ दिँदाखेरि उहाँहरूले चाहिँ यस्तो रासायनिक मल प्रयोग गर्न पाउनुहुन्न, यो विषादी प्रयोग गर्न पाउनुहुन्न। यो चाहिँ अर्ग्यानिक, विषादी प्रयोग नगरेको चिज भएकोले गर्दाखेरि यो चाहिँ विषादी प्रयोग नगरेको अर्ग्यानिक भनेर चाहिँ यहाँको लोगो छाप उहाँले लिनुभएको छ धेरै वर्ष लगाएर। यो छाप लिनको लागि उहाँले देशभित्रको र विदेशी संस्थाहरूको अनुगमन गर्छ वर्ष वर्षमा, यिनीहरूले मल विषादी हालेको छ कि छैन भनेर हेर्छन्। हेऱ्यो, एकजनाले पनि हेरेर चाहिँ विषादी हालेको पायो भने यो सबै सामान त्यो पटकको सामानको लट उहाँको बिक्री हुँदैन, समस्या हुन्छ उहाँलाई।
आइएसओ भयो।
आइएसओ प्रमाणित भन्ने हुन्छ नि, गुणस्तर प्रमाणित हुन्छ, त्यस्तो खालको हुन्छ। र त्यस्तो खालको गरेर चाहिँ उहाँले चाहिँ यहाँ उहाँ विदेश पठाउनुहुन्छ। उहाँकोमा यहाँ कतिजना कामदारले काम पाएछ भनेर सोध्नु होला र यो के भन्छ होला भनेर चाहिँ सोध्नु होला, यो प्रविधि कसरी हुन्छ होला भनेर सबै चाहिँ जिज्ञासा राख्नु होला है। अहिले अब यहाँ केही ठिक छ, लु उहाँले भन्नुहुन्छ।
सबैले नमस्कार। मेरो नाम चाहिँ लोकबहादुर ओली। अघि बजारमा पनि भेट भयो तपाईँहरूसँग होइन। तपाईँहरूको टिमलाई चाहिँ सरले गर्दैन भनेर मलाई लिङ्क गर्नुभएको थियो माथिबाट, त्यो भएर म हजुरहरूको टिमलाई चाहिँ लिन गएको थिएँ। अनि सरले भनिरहँदाखेरि झन्डै 10 वर्ष 11 वर्ष भयो यहाँ रहर आएको, कहाँको मान्छे कहाँ कर्णालीमा आएर कत्रो प्रगति गर्नुभएको छ र यहाँको स्थानीयमा कसरी काम भइरहेछ भन्ने कुरा तपाईँहरू एउटा नमुनाको काम छ हाम्रो कर्णालीमा होइन। अब सरले भनिरहँदाखेरि यहाँ कर्णालीमा चाहिँ कर्णालीको पुरै जिल्लाहरू र सुदूरपश्चिम दुई ठाउँमा अहिले हाम्रो अफिस छ। यस्तै उद्योग चाहिँ अहिले सरले भर्खर भर्खर सुरु गर्नुभएको छ सुदूरपश्चिम प्रदेशको कैलालीमा भर्खरै सुरु हुँदैछ र मेसिनहरू सम्भवतः झरिसकेको छ, त्यहाँ पठाउनु पर्नेछ र कति मेसिन त यहाँ पनि लागु हुन्छ होइन, यहाँ पनि हुन्छ। सरले भनिरहँदाखेरि बिल्कुल रासायनिक यहाँभित्र केही पनि गर्न मिलेन। जस्तै किसानको बारीदेखि यहाँभित्र हुँदासम्म र एक्सपोर्ट बाहिरसम्म जाँदासम्म तपाईँहरूले पनि यहाँभित्रको अलिकति अर्ग्यानिक तौरले प्रोसेसिङ भइरहेको ठाउँमा अलिकति आचार संहिता चाहिँ अलिकति पालना गरिदिनु होला होइन। यहाँभित्र तपाईँहरूले जहाँ पाए त्यही जे पाए त्यही छुन पाउनुहुन्न, थुक्न पाउनुहुन्न होइन।
चप्पल जुत्ता यो प्रयोग हुँदैन,
त्यो हुँदैन। जहाँ जहाँ तपाईँले रेस्ट्रिक्टेड एरियाहरू छ त्यहाँ चाहिँ तपाईँहरूलाई निर्विघ्न जान मिल्दैन होइन।
जानु भएन,
त्यो बिचमा तपाईँहरूलाई हामीले चाहिँ तपाईँलाई सरी भन्छौँ, त्यो हामी देखाउन पनि सक्दैनौँ।
छुन मिल्दैन,
र तपाईँहरूलाई यहाँभित्र काम गरिरहँदाखेरि विगत 10 वर्षदेखिको कामदारहरूको अनुभव छ। म पनि लगभग लगभग 11-12 जुन 2013बाट सुरु भएको छ त्यतिदेखि त्यही सालदेखि नै म यहाँ छु होइन। मैले पनि यहाँ काम गरिरहेको छु। सरहरूले जब पूर्वको मान्छे पश्चिममा आएर यत्रो गर्नु भनेको धेरै ठुलो काम गर्नुभएको छ। त्यसमा तपाईँहरूलाई लागेको जिज्ञासा यो उद्योगमा होइन अर्ग्यानिक तरिकाले कसरी हुन्छ, कहाँबाट हुन्छ र के के हुन्छ, तपाईँहरूलाई म प्रोसेसमा देखाउँछु। तपाईँहरूको जिज्ञासा छ भने
अलिअलि भन्नु।
त्यसमा कस्तो छ भने अहिले प्रत्यक्ष काम गरिरहेको कामदारहरू अहिले गाजर र चुकुन्दर अहिलेसम्म त गाजरको काम भइरहेछ, बेसारको गाजर बेसार र चुकुन्दरको काम भइरहेछ। गाजर भोलिसम्ममा झर्छ, नारायणघाटबाट आउँदैछ चितवनदेखि होइन। अनि चुकुन्दर चाहिँ आएर प्रोसेस भइरहेछ र बेसार आइरहेछ। बेसारको 3 नम्बर फिल्डमा पनि काम भइरहेछ, यहाँ पनि काम भइरहेछ, काम बेसारको भइरहेछ। यसमा प्रत्यक्ष आजसम्म आज मात्रै गर्ने हो भने लगभग 65 जना कामदारहरू हुनुहुन्छ, महिला कामदार 2 जना 3 जना पुरुषहरू हुनुहुन्छ, महिला कामदार बढी हुनुहुन्छ। र यसमा 1600 कति लगभग 1600 कति चाहिँ किसानहरू प्रत्यक्ष लाभान्वित हुनुहुन्छ। रुकुमको सबभन्दा विशेष गरी रुकुम र सल्यान होइन, त्यसपछि दैलेख, त्यसपछि रोल्पासम्मको किसानहरूले चाहिँ यहाँ सामान ल्याउनुहुन्छ, त्यो सामानलाई प्रोसेस गरेर बाहिर भेट्ने काम हुन्छ। त्यो काम गरिरहँदाखेरि एउटा नमुनाको काम चाहिँ के गर्नुभएको छ भने हाम्रो म्यामहरूले होइन, सुलोचना म्याम, उहाँहरूले यहाँभित्रको जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति आयस्तर कमजोर भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ जुन बच्चाहरूले पढ्न सक्दैन नि सर, बच्चाहरूले पढ्न सक्दैन, त्यस्तो बच्चाहरूलाई चाहिँ आमाले भित्र काम गर्ने र बच्चाले चाहिँ डे केयर हेर्ने होइन, त्यसमा बच्चाहरूलाई त्यहाँ छोड्ने।
त्यहाँ
छुट्टै स्कुलै खोलिदिएको छ,
छुट्टै छ सर।
स्कुल खोलिदिएको छ।
कर्मचारी मजदुरहरूको नानी त्यहाँखेरि पढ्ने विद्यालय नै छुट्टै छ।
हजुर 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 हजुर। उहाँहरूले बिहान बच्चा लिएर आउनुहुन्छ, गाडी पनि जान्छ होइन, यता गाउँबाट त ल्याएर आउनुहुन्छ, त्यहाँ छोड्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, साँझ चाहिँ लिएर लिएर जानुहुन्छ। त्यसको लागि 4जना कामदारहरूलाई चाहिँ स्टाफ राखेर उहाँहरूको बच्चाहरूलाई चाहिँ केयर गर्ने काम चाहिँ राखेको छ। त्यो चाहिँ एउटा नमुनाको काम हो।
चाइल्ड केयर सेन्टर पनि छ, भनेपछि आमाको पनि बच्चाको पनि केयर हुन्छ, निःशुल्क पढाइ हुन्छ।
त्यो पनि छैन, केही पनि छैन, निःशुल्क, एकदम निःशुल्क। त्यो बच्चाले पाएन, बच्चा काम गर्ने मनसाय हुँदा हुँदै पनि पढ्न नपाएको, काम गर्न नपाएको बच्चाहरूलाई चाहिँ
What your mom do, त्यसले गर्दाखेरि आमाको कामको एकाग्रता एकदम पनि हुने भयो, बच्चाको चाहिँ स्वास्थ्य केयर पनि हुने भयो र एउटा सामाजिक दायित्व पनि पुरा हुने भयो। र त्यसले गर्नुपर्ने दायित्वको कुरा उसले आफैले चाहिँ गरेर चाहिँ यहाँ स्कुल हेर्नु हो भने यहाँको जति एउटा सानो स्कुलै यहाँ दर्ता भएको छ।
ल एउटा सबै कपी गर्नुहोस् है, सानो स्कुलहरूमा।
योले गर्दाखेरि छुट्टै त्यहाँ प्राथमिक तहको स्कुल यहाँ हुन्छ। त्यसपछि 5 कतिसम्म भएपछि अर्कोमा पढाउन जान्छ। त्यो खालको पनि नमुना छ।
त्यो सानो बच्चाहरूलाई घरमा केयर गर्दा गर्दा दुध खुवाउने त्यो खालको बच्चाहरूलाई चाहिँ ल्याएर यहाँ छोड्ने, टाइम टाइममा दुधहरू खुवाउने, त्यसपछि आफ्नो काममा आउने।
त्यहाँ 1-5सम्म उद्योगले नै उ गरिदिएको स्कुल छ।
यो अर्ग्यानिक फार्म अवलोकन गर्ने क्रममा यहाँ प्रयोग भएका कच्चा पदार्थ, मेसिन, मजदुर, प्रविधि लगायतको विषयमा अवलोकन र अध्ययन गर्दैछौँ। यसरी मेसिनबाट यसलाई धोई पखाली गरेर काटिसकेपछि प्राकृतिक हिसाबले यसलाई सुकाउने काम गरिँदो रहेछ।
अब यस्तो उद्योगको उद्योग हो त, यस्तो विकासको विकास हो त।
प्रदेशको वन निर्देशक शेरबहादुर श्रेष्ठजी यो उद्योगलाई देखाउँदै यसरी पो देश विकास हुन सक्छ, यसरी नागरिकहरूले पेसा व्यवसाय गरेर उद्योग चलाउने हो भने बल्ल न विदेश निर्यात गरेर विदेशी मुद्रा सञ्चित गरेर देश बनाउन सकिन्छ भनेर उद्योगी व्यवसायीको प्रशंसा गरे। यो उद्योगको अवलोकनपछि रामेछापको खाँडदेवीमा पनि यस्तै उद्योग सञ्चालन गर्न सकिन्छ भनेर जनप्रतिनिधिहरू उत्साहित हुनुभयो। उद्योग स्थापना कालदेखि यो उद्योगमा काम गर्नुहुने यहाँको एकजना विज्ञ कर्मचारी हामीलाई सम्पूर्ण जानकारी गर्दै यसको सम्भाव्यता र यो कसरी काम भइरहेछ भन्ने कुरामा विस्तृत जानकारी दिँदै हुनुहुन्छ।
हेलो,
यो उद्योगले आफ्नो कर्मचारीहरूका नानीहरूलाई पढाउनको लागि आफ्नै लगानीमा निशुल्क पढाउने गरी प्री प्राइमरी विद्यालय खोल्नु भएको रहेछ।
what your mom do?
बाबु नमस्ते, हेलो
पकाउनु पनि यही हुन्छ।
हेलो, तिम्रो नाम के हो? ओहो प्रिन्स, ऊ त कति 2 वर्ष पनि भएको छैन रहेछ त, होइन त? त्यही त, मैले सानोदेखि त उ गरेको त। तिम्रो नाम प्रिन्स हो? हो? बाबाको नाम के हो? आउँदैन भन्न? ल लाज मान्नु हुँदैन नि।
यो अर्ग्यानिक फार्म अवलोकन गरेपछि एक खालको आशा मनमा लिँदै हामीले पनि केही गर्नुपर्छ भन्ने सङ्कल्प गर्दै हामी बिस्तारै आफ्नो गन्तव्यतिर लागेका छौँ।